एलिना चौहानले 40 तोला सुन लिएर गएको झुटो आरोप साबित भएको छ। दर्शकबिन आउनुहोस्, आजको भिडियोमा भने यसैबारे रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नछुटाउनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अलमा क्लिक गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। हिजो मात्र सामाजिक सञ्जालमा एलिना चौहानले 40 तोला सुन लिएर गएको भनेर सम्बन्ध विच्छेद गर्दा भने 40 तोला सुन लिएको भनेर सामाजिक सञ्जालमा निकै नै चर्चित भइरहेको थियो। तर सत्यता भने 40 तोला सुन चाहिँ होइन, तर 2 करोड पैसा चाहिँ मागेको भन्ने हल्ला फेरि पनि बजारमा फैलिएको छ। सामाजिक सञ्जाल अर्थात् युट्युबको रजतपट अनलाइन टिभी मार्फत आज भने सामाजिक सञ्जालमा निकै नै चर्चित भएको छ। 2 करोड पैसा मागेको र 40 तोला सुन भने मागेको होइन भन्ने कुरा भने अहिले खुलासा भएको छ। तर यसको सत्यता भने एलिना चौहान या फेरि विष्णु सापकोटाको मुखबाट भने अझै पनि सुन्न पाएको छैन। दर्शकबिन, जबसम्म हामीले एलिना चौहान र विष्णु सापकोटाको मुखबाट सुन्न पाउँदैनौँ तबसम्म विश्वास भने गर्नु हुँदैन। आखिर सत्यता भने उही दुईजनालाई मात्र थाहा छ या त फेरि भगवान्लाई थाहा छ। सामाजिक सञ्जालले के लेख्यो र के भन्यो भनेर त्यसमा विश्वास गर्नु भनेको हामी दर्शक श्रोताहरूको पनि एउटा भुल पनि हुनसक्छ। त्यसैले एलिना चौहान या विष्णु सापकोटाले केही खबर बाहिर ल्याए मात्रै विश्वास गर्नु हुन सबैलाई अनुरोध गर्दै सामाजिक सञ्जालमा केही हुने नहुने कुरा पनि पोस्ट हुन सक्छ, त्यसैले विश्वास भने कसैको नगर्नु हुन हामीले अनुरोध पनि गर्ने गरेका छौँ।